नमस्कार, आज हामीसँग हुनुहुन्छ थाक्रे गाउँपालिका उपाध्यक्ष यन्त्रबहादुर थापा। सर, यहाँलाई नमस्कार, स्वागत छ।
नमस्कार, आराम छु।
आराम हुनुहुन्छ सर? सरलाई जाँदा एउटा चाहिँ सुरुमै न्यायिक सम्बन्धी नै प्रश्न गरौँ। स्थानीय तहमा आउने सामान्य कानुनी विवादहरू समाधान गर्न गाउँपालिकाले कस्तो न्याय प्रणाली अवलम्बन गरेको छ?
अब न्याय प्रणाली हामी न्यायिक समिति जुन संविधान सङ्घीयतामा भएपछि स्थानीय सरकारलाई न्याय सम्बन्धी पनि जुन एउटा हामीलाई न्यायिक एउटा दिएको छ, त्यसमा चाहिँ अब हामीले हाम्रो शाखा बनाएर त्यसको चाहिँ उपाध्यक्ष त्यसको संयोजक रहने गरेर हामीले वकिल राखेका छौँ, वकिल हायर गरेर राखेका छौँ र प्रदेश सरकारबाट न्यायिक सहजकर्ता भनिन्छ। त्यो मुद्दाहरू चाहिँ नि उहाँहरूले जो अप्ठ्यारोमा परेका निवेदन दिन आउनुहुन्छ, उहाँहरूले निवेदन लिनुहुन्छ र त्यसको चाहिँ हामी फेरि वादी प्रतिवादीलाई बोलाएर छलफल गराएर, छलफल मात्र नदिने हामी कति मुद्दाहरू हाम्रो निरूपण गर्न पाउने अधिकार पनि छ, तर हामी धेरै जस्तो चाहिँ छलफलबाट नै सहमतिमै टुङ्ग्याउने कोसिस गर्छौँ।
न्यायमा पहुँच सुनिश्चित गर्न पिछडिएको समुदायलाई जस्तै दलित, महिला, अपाङ्गहरूलाई चाहिँ कसरी सहायता प्रदान गरिराख्नु भएको छ?
यस्तो छ, अब धेरै मुद्दाहरू चाहिँ घराइसी
विशेष उहाँहरूलाई विशेष केही चाहिँ सिर्जना गर्नुभएको छ कि विशेष सहजकर्ता जस्तो?
त्यस्तो विशेष भन्ने त हुँदैन। न्यायिक सम्बन्धीमा अब आइसकेपछि हामी सबै खालि चाहिँ नि हामीले हेर्न पाउने हाम्रो क्षेत्राधिकारभित्र भएका मुद्दाहरू मात्रै हामी हेर्छौँ। जस्तो हामीले त्यो भित्र रहेर यहाँका पिछडिएका वर्गको हामी घरमै गएर भए पनि उहाँहरूको चाहिँ घराइसी समस्या छ अथवा के छ भने पनि हामी न्यायिक समितिमा यहीँ बसेर मात्रै होइन कि हामीले घरमै गएर वडा वडामा पनि चाहिँ न्याय हामीले 48 घन्टे तालिम दिएर चाहिँ नि एउटा ऊहरूलाई हामीले तोकेका छौँ। जुन 48 घन्टे तालिम दिइसकेपछि न्यायिक समिति भनेर वडा वडामा 3 जनाको चाहिँ नि उहाँहरूले चाहिँ छलफल गर्नुहुन्छ र पछि हामी त्यहाँ भएन भनेदेखि अनि हामी आफै पनि यहाँको न्यायिक समिति हामी आफै पनि गएर घरमै गएर पनि हामीले त्यहाँ छलफल गराएर सहमति गराएर आउने कोसिस गर्छौँ। कतिपय मुद्दाहरू अब सहमति हुन नसकेका चाहिँ हामीले यहीँ निरूपण गर्न पाउने हाम्रो चाहिँ छ भनेदेखि त्यो हाम्रो क्षेत्राधिकारभित्र छ भनेदेखि त्यसलाई हामी यहाँ निरूपण गर्छौँ, छैन भनेदेखि चाहिँ हामीले त्यसलाई सहज रूपमा अदालतसम्म जाने कोसिस।
न्यायिक समितिले गर्ने कामको प्रभावकारिता कस्तो छ? यसलाई पारदर्शिता बनाउन के गर्नुभएको छ?
प्रभावकारी नै छ यो चाहिँ, किनकि हाम्रो गाउँघरतिर हुने साना साना समस्याहरू, श्रीमान श्रीमतीको बिचमा हुने समस्याहरू, साँधमा हुने, साँझ सधेरीमा हुने समस्याहरू, धेरै अब चलन यस्ता चाहिँ समस्याहरू, सानो समस्याहरूले गर्दाखेरिमा हिजो अदालतसम्म जानु पर्थ्यो। त्यो कति चाहिँ नि त्यो अदालत भनेको अब पहुँचको आधारमा भइसकेको छ, किनकि यहाँका निमुखा जनताहरूको एउटा विपन्न जनताहरूको लागि चाहिँ अदालत भनेको एकदमै महँगो पनि भइसकेको थियो। अब त्यति मुद्दाहरू यहीँ निरूपण गर्न पाउँदा, यहीँ छलफल गरेर त्यसलाई टुङ्ग्याउँदाखेरिमा चाहिँ धेरै यहाँका विपन्न जनताहरूलाई चाहिँ राहत पुगेको छ। यो न्यायिक समिति जुन चाहिँ यो सरकारले जे एउटा स्थानीय तहलाई, स्थानीय सरकारलाई जुन चाहिँ संविधानमा उल्लेख गरेर दिएको छ, यो ठिक छ जस्तो लाग्छ मलाई चाहिँ। के केही क्षेत्राधिकार अलिकति बढाउनु पर्ने हुन्छ र अलिकति अब जस्तो नटेर्ने पनि हुँदो रहेछ है। कति चाहिँ नि अब म आउँदिनँ, एउटा निवेदक पीडितले आएर चाहिँ यहाँ निवेदन दियो, पीडकलाई खबर गर्दाखेरि म आउँदिनँ के गर्छस् भन्ने, तर हामीसित अदालत पनि छैन, प्रहरी पनि छैन, समातेर ल्याउने पनि ऊ पनि हुँदैन। अब त्यस्तोलाई चाहिँ अलिकति टाइम लाग्ने रहेछ, बिस्तारै फकाउँदै फकाउँदै टाइम लगाएर छलफल गराएर पछि आइसकेपछि बुझिसकेपछि चाहिँ यस्तो रहेछ भन्ने हुन्छ सबैमा। हामी अब भर्खर स्थानीय तह त 7-8 वर्ष भयो, अलि कता कता चाहिँ नि अदालतलाई नटेर्ने, सरकारलाई नटेर्ने पनि त हुन्छ छन् नि जनता।
छैन।
त्यस्ता जनताहरूको लागि चाहिँ अलि
सम्बन्धित निकायले अथवा कस्तो नेपाल सरकारले केही नयाँ नीतिहरू बनाइदियोस् भन्ने पनि होला होइन, तर के के कस्तो खास यो चाहिँ
के अलिकति चाहिँ जस्तै त्यस्ता व्यक्तिहरूलाई दायरा अलिकति बढाएर
दायरा केही बढाइदियोस्।
बढायो भने
केही प्रहरीसित सहकार्य गरेर गर्ने भन्ने चाहिँ हुन्थ्यो। प्रहरी चाहिँ के छ भनेदेखि फेरि प्रहरीको आफ्नै छ, प्रहरीलाई भन्यो भनेदेखि हाम्रो त छैन, हामी कहाँ अब त्यो होइन भन्ने, अनि हाम्रो क्षेत्राधिकारभित्र परेन भन्ने, अनि हामी सङ्घबाट चलेको स्थानीय तहबाट त कहाँ मान्ने भन्ने छ प्रहरीलाई चाहिँ।
त्यो क्षेत्राधिकार होइन भन्ने कुरा
प्रहरी गृह मन्त्रालय अन्तर्गत चल्ने छ, सिडिओ कार्यालय सिडिओ मार्फत चाहिँ नि त्यो सिडिओ कार्यालय सङ्घबाट चाहिँ अब गृह मन्त्रालय अन्तर्गत भयो। हामीले चाहिँ नि अब प्रहरीलाई अब त्यो जो व्यक्तिलाई हो त्यो उहाँलाई चाहिँ नि यसो खोजेर ल्याउनु न भन्यो भनेदेखि चाहिँ नटेर्ने चाहिँ छ। अब कमसेकम प्रहरीसित सहकार, प्रहरीले पनि सहयोग गर्ने भनेर चाहिँ संविधानमा चाहिँ न्यायिक समितिमा भएका उसभित्र न्यायिक समितिले चाहिँ नि एउटा निवेदन दिइसकेपछि त्यो व्यक्तिलाई गएर चाहिँ प्रहरीले समातेर लिएर आउने र सहयोग गरिदिने भन्ने हो भनेदेखि चाहिँ ठिक हुन्थ्यो।
सहकार्य पाइयोस्।
थाक्रे गाउँपालिकालाई समृद्ध बनाउन गाउँपालिकाको दीर्घकालीन योजनाहरू के के छन्?
अब तपाईँहरूलाई त धेरै कुरा त हाम्रो अब अवस्था थाहा छँदैछ, अब देशकै अवस्था पनि थाहा छ धेरै, होइन। अब हामीले समृद्ध बनाउने भनेको यहाँको जनतालाई समृद्ध बनाउने हो। बाटो खनेर कालो पत्रे सबै गरेर त्यो गरेर मात्रै पनि समृद्धि आउला जस्तो चाहिँ मलाई लाग्दैन। यहाँको जनतालाई जीविका उत्पादनमा कसरी जोड्ने र यहाँका अहिले विदेशी नै युवाहरूलाई यहीँ रोकेर चाहिँ नि हामीले समृद्धि खोज्नुपर्छ। यहाँका विपन्न जनतालाई जीविका उत्पादनमा जोड्न सक्नुपर्छ, उत्पादनमा जोड्न सक्नुपर्छ। त्यही हो समृद्धि भनेको चाहिँ सबैको खुसी, सबैको मुहारमा खुसी ल्याउनको लागि चाहिँ मैले चाहिँ अब जस्तो अहिले धेरै हाम्रो देशैभरि कस्तो छ भने बजेटहरू चाहिँ हाम्रो जुन चाहिँ एउटा चाहिँ सबै पूर्वाधारमा जाने, बाटोमा यातायातमै जाने, यो बाटो बनाइदिनु पऱ्यो, बाटो खनिदिनु पऱ्यो। हाम्रो यसो हेर्दाखेरि हाम्रो भूगोलै यही, हामीलाई यो भूगोलमा 8 मिटरको बाटो सबै खनेर यसपालि खन्यो, ग्राभेल गऱ्यो, अर्को वर्ष कहाँ जाने भन्दा त्यो खोलामा जाने, त्यो बर्खा लागेपछि त्यो नहुने। र यो बाटो हामीले चाहिँ फेरि पूर्वाधार यातायात भनेको हामी स्थानीय तहले त्यो हाम्रो स्रोत साधनले भ्याउने चिज पनि होइन। किनभने हामी चाहिँ अलिकति उत्पादनमा चाहिँ लाग्यौँ भनेदेखि चाहिँ हामीले सोचेछ समृद्धि चाहिँ आउँछ होला, जनतालाई चाहिँ हामी खुसी दिन सक्छौँ होला। हामीले उत्पादनमा चाहिँ कृषिमा लगानी गर्नुपऱ्यो। हामीले उत्पादनमा कृषिमा यहाँका धेरै युवाहरूलाई कृषिमा आशा देखाएर कृषिमा चाहिँ उहाँहरूको श्रमलाई सुरक्षित गरेर यहाँ रोक्न सक्यो भनेदेखि चाहिँ हामीले सोचेको समृद्धि आउँछ जस्तो लाग्छ मलाई। त्यो अनुरूप हामीले चाहिँ अहिले चाहिँ यो यस गए वर्षबाट हामीले एउटा किसानसित उपाध्यक्ष भन्ने कार्यक्रम ल्याएका छौँ। सामूहिक खेती, यसलाई चाहिँ समूहमा खेती गर्ने र समूहमा खेती गरिसकेपछि चाहिँ खेतीमा चाहिँ एकरूपता, एउटै खालको उत्पादन गर्नुपऱ्यो, उत्पादन चाहिँ एउटै हुनुपऱ्यो। अब अर्को जमिन चाहिँ आफआफ्नैमा आफआफैले नै श्रम गर्ने, त्यो उत्पादन चाहिँ हामीले चाहिँ एक वडा एक उत्पादन, हामी एक वडा एक समूह एक उत्पादन हामीले मानौँ। यहाँ चाहिँ हाम्रो त अब बजार नजिक भनेको त हरियो तरकारीको हो, यो बेल्ट भनेको त धादिङको त तपाईँको चाहिँ नि काठमाडौँको चाहिँ नि कालीमाटीको बजार 25% बजारै ओगट्छ भन्ने छ। अब हामीले त्यहाँ हरियो तरकारीमा चाहिँ नि यहाँका किसानहरूलाई हामीले लगाउँदाखेरिमा चाहिँ एक वडा एक उत्पादन, जस्तो गोलभेडामा उत्पादन गर्न थाल्यौँ भनेदेखि हामी अहिले जस्तो अलिक ठुलो भोलममा गोलभेडा उत्पादन गऱ्यौँ भनेदेखि त्यो व्यापारी पनि किसानको घरसम्म आउँदो रहेछ। अहिले चाहिँ कस्तो भनेदेखि किसानले उत्पादन गर्यो, बिचौलियाले नाफा खाइदियो, उपभोक्ताले काठमाडौँमा 50 रुपियाँ किलोमै काउली किनेर खानु पर्यो, यहाँ किसानले 10 रुपियाँ नै पाएन, 20को डिसिसन 10 रुपियाँ र गाडी भाडा 5-7 रुपियाँ नै राखौँ, त्यसको रेट 25 रुपियाँ हुनुपर्ने तर 50 रुपियाँ हुन्छ, यहाँ किसानले 10 रुपियाँ पाउँछ। भनेपछि यो 20को ऊ चाहिँ कसले खाने? बिचौलियाले।
बिचौलियालाई।
यो बिचौलियाको अन्त्य गर्न चाहिँ व्यापारीलाई घरसम्म बोलाउन चाहिँ हामीले चाहिँ कमसेकम उत्पादनमा चाहिँ एक टिप गाडी, एक डोको होइन, किसानको घरसम्म ल्याउने, व्यापारीलाई किसानको घरसम्म डोरेर ल्याउने चाहिँ उत्पादनको भोल्युम बढाउनु पर्ने रहेछ जस्तो लाग्यो मलाई चाहिँ। हामीले बिचौलियाको अन्त्य कसरी गर्ने भनेर धेरै उ गऱ्यौँ, बजारीकरण कसरी गर्ने, किनकि किसानले सही मूल्य कसरी पाउने भनेर धेरै गऱ्यौँ। तर उत्पादनको भोल्युम नबढाइकन व्यापारी पनि नआउने भयो। एक डोको चाहिँ नि तपाईँको काउली खोज्दै त काठमाडौँबाट व्यापारी यहाँ आइपुग्दैन, कमसेकम एक्टिभ खोज्छ व्यापारीले।
आउँदैन। एक्टिभ हुन पऱ्यो कमसेकम
त एक्टिभ चाहिँ खोज्न आउने चाहिँ वातावरण कसरी सिर्जना गर्ने भनेर हामी लागिरहेका छौँ। किसानसित उपाध्यक्ष कार्यक्रम चाहिँ हामीले चाहिँ कार्यविधिहरू बनाएर त्यसलाई अगाडि बढाएका छौँ। त्यसमा चाहिँ अब तपाईँको समूहमा आधारित काम गर्नुपऱ्यो र हामीले 50% चाहिँ नि उहाँहरूको चाहिँ नि लगानी बिउ बिजन किन्न खरिद गर्नदेखि लिएर गएर अर्को सिँचाइको पाइपहरूदेखि लिएर गएर सबैमा चाहिँ नि पालिकाले 50% दिने,
50% अनुदान
50% अनुदान दिने, उत्पादनमा अनुदान दिने, खरिद गरिसकेपछि दिने, बिउ किन्न दिने, तपाईँको चाहिँ पाइप त्यो ट्र्याक्टर किन्न दिने, सिँचाइको लागि खर्च गरिदिने। त्यो भइसकेपछि कमसेकम 50% यताबाट खर्च गरेपछि भने किसानलाई केही आशा पाउँछ कि भन्ने छ। तर यहाँको किसानहरू चाहिँ कस्तो भने यहाँको युवाहरू अहिले धेरै विदेशीको कारणै भनेको तपाईँको चाहिँ नि के भने श्रम सुरक्षित भएन। किसानले लोन लिन्छ, 10 रोपनी जग्गामा उसले व्यवसाय सुरु गर्छ, तर उसको श्रम पनि त्यहाँ सुरक्षित हुँदैन। काउलीको रेट 5 रुपियाँमा आउँछ, अनि उसको उत्पादन उसको श्रम सबै गर्दाखेरि त्यहाँ त 12 रुपियाँ खर्च भइसकेको हुन्छ। अनि ऊ जब उसको चाहिँ 5 रुपियाँ आएपछि उसले एक वर्ष गर्छ, अर्को वर्ष गर्छ, अर्को वर्षबाट के गर्छ, ऊ विदेश जान तयार हुन्छ। किनकि त्यहाँ ऋणै ऋण ऋणै ऋण भइसकेपछि त मेरो सुरक्षा, मेरो श्रम चाहिँ मेरो चाहिँ नि कहाँ छ भन्दाखेरिमा चाहिँ त्यहीँ त्यो विदेश भनेर विदेश गइरहेको छ। तर हामीले यहाँ चाहिँ कृषि गर्ने किसानहरूलाई चाहिँ हामीले जो उत्पादनमा जोडिने युवाहरूलाई हामीले सुरक्षित गर्नुपर्छ। मैले त अस्ति अलिकति अगाडि चाहिँ नि कृषि मन्त्रालयले हामीलाई चाहिँ नि यो गाउँ धादिङ जिल्लाभरिको अध्यक्ष उपाध्यक्षलाई बोलाएर एउटा अन्तर्क्रिया कार्यक्रम पनि गरेको थियो। मैले त्यहाँ के भनेको थिएँ भने एउटा क्राइटेरिया बनाऊ, 20 रोपनी जग्गा लिएर अथवा 15 रोपनी जग्गा लिएर एउटा युवाले काम गर्छ भनेदेखि त्यो म कृषि गर्छु, मलाई चाहिँ के के सुविधा छ भनेदेखि उसले चाहिँ उ गर्छ भनेदेखि त्यो युवाले चाहिँ म यहाँ कृषिमै उत्पादनमै म यहीँ बसेर गर्छु भन्छ भने मैले त तलब दिउँ भन्दै त्यो युवालाई 15 रोपनी जग्गामा उसले यति टन उत्पादन गर्नै पर्ने, मानव वर्षभरिमा चाहिँ 10-15 टन चाहिँ जे उत्पादन गरे पनि उसले चाहिँ नि मकै उत्पादन गरे पनि गर्नु पर्यो, धान उत्पादन गरे पनि गर्नु पर्यो, अरू अरू बाली उत्पादन गरे पनि गर्नु पर्यो। र उसलाई चाहिँ हामीले दिने चाहिँ ट्र्याक्टरदेखि लिएर गएर अरू औजारहरू पनि दिने र उसको चाहिँ जमिनमा सिँचाइको पनि व्यवस्था हामीले गरिदिने। अब भयो भनेदेखि कमसेकम युवाहरू चाहिँ उत्पादनमा रोकिन्छ कि होइन।
विदेश जानबाट।
हाम्रो उत्पादन चाहिँ जस्तो कम्पिटिसन छ हेर्नुहोस्, न्यूनतम रेट पनि छैन, न्यूनतम रेट सरकारले तोकिदिएको भए नि हुन्थ्यो, तोक्नै पनि सक्दैन। तपाईँलाई अलिकति म विदेशको चाहिँ अलिकति दिन्छु, मैले अलिकति के पढेको थिएँ, चाइनाको एउटा चाहिँ उत्पादनमा चाहिँ किसानहरू चाहिँ के गरेको रहेछ भने एउटा चाहिँ स्थानीय सरकारसित जोडेर किसानहरूले उत्पादन सुरु गर्छन्। बजारको रेट मानौँ चाहिँ नि 15 रुपियाँ स्थानीय सरकारले एउटा कुनै पनि उत्पादनको 15 रुपियाँ पर किलोमा तोकेको छ भने त्यसको 10 रुपियाँमा आयो भनेदेखि त 5 रुपियाँ चाहिँ स्थानीय सरकारले त्यो पूर्ति गरिदिने रहेछ। अर्को चाहिँ म्याक्सिमम् भनेको अब 25 रुपियाँबाट बेच्न नपाउने उनीहरूको चाहिँ, किनकि त्यसको धेरै चाहिँ बजार चाहिँ नि आकाशिनु पनि दिनु भएन, 25देखिको 15सम्ममा डिस्ट्रिब्युसनमा चाहिँ नि उसले व्यवहार गर्नुपर्ने। अर्को चाहिँ दक्षिण कोरियाको के रहेछ भनेदेखि दक्षिण कोरियाको चाहिँ किसान र व्यापारी एक वर्षको सम्झौता गर्ने रहेछ। एक वर्षको सम्झौता गरिसकेपछि अब व्यापारीले मलाई यो यो चिज लेखेर अब यो यो चिज मलाई चाहिँ ल 15 टन चिज चाहिँ तैँ उत्पादन गरेर दिनु पऱ्यो यो रेट भनिसकेपछि त्यो उत्पादन गरेपछि व्यापारीले त किन्नै पऱ्यो। स्वास्थ्यमा चाहिँ जस्तो भनेदेखि अब हामीले यहाँका जनतालाई अहिले चाहिँ जस्तो यो डिप्रेसनमा भएका जुन चाहिँ त्यो जनता जो पेसेन्ट छ, डिप्रेसनको पेसेन्ट छ, औषधि खानुपर्ने छ भनेपछि हामीले चाहिँ नि औषधि निःशुल्क गरेका छौँ। यहाँका चाहिँ नि जति पनि चाहिँ नि यहाँका के भन्छन् त्यसलाई डिप्रेसनै भनौँ न, जो चाहिँ नि
गाउँपालिकामा भएका बिरामीहरू भनौँ न त्यस्ता।
बिरामीहरूलाई हामीले गरेका छौँ। अर्को चाहिँ अब चाहिँ यो सरकारले भनेको विभिन्न 4-5 वटा रोगको लागि चाहिँ नि हामीले सिफारिस गरेपछि त सङ्घीय सरकारले, प्रदेश सरकारले अनुदान दिने एउटा चाहिँ नि उ नै छ। अरू धेरै औषधिहरू त राज्यले पनि निःशुल्क गर्नु भनेको ती औषधिहरू निःशुल्क गरेका छन्। हाम्रो 11 वडामा चाहिँ नि अहिले 11 वडाका स्वास्थ्य चौकीहरू हामीले खडा गरेका छौँ र स्वास्थ्यमा चाहिँ सबै छ। तर यति हुँदाहुँदै पनि स्वास्थ्यमा चाहिँ कस्तो छ भनेदेखि यो हाम्रो उत्पादनले जुन चाहिँ विषादीयुक्त सरसफाइ यसले गर्दाखेरिमा चाहिँ स्वास्थ्यमा अहिले चाहिँ म त थाक्रेको मात्रै होइन, देशैभरिको जनताहरूमा चाहिँ अब यो अलि हामीले चाहिँ यो विषादीयुक्त यो चाहिँ अर्ग्यानिक चिजलाई चाहिँ हामीले प्रमोट गर्न सक्दैनौँ। उत्पादनलाई हामी चाहिँ अब किसानहरूलाई त्यो खालको चाहिँ नि हामीले सन्देश दिन सक्दैनौँ र त्यहाँ हामीले चाहिँ अलि लगानी गर्न सक्दैनौँ भनेदेखि अलिक क्यान्सर रोगी चाहिँ बढेका छन् बेसरी। थाक्रे यो भरि नै हामी पनि दिनमा 2-3 वटा जस्तै हामी सिफारिस गर्छौँ यो क्यान्सर रोगीहरूको लागि। त कारण चाहिँ के हो भनेदेखि कारण चाहिँ यो खानपिनमै।
भएको क्षेत्रहरू।
पर्यटनमा चाहिँ हामीले अब पूर्वाधारहरू अब मेन त पर्यटन भनिसकेपछि त हामीले चाहिँ मेन त पूर्वाधार यातायातलाई त हामीले सुविधा गराउनु पर्यो।
हजुर।
हाम्रो पर्यटन क्षेत्र भनेको अलिकति अब सम्भावना भएका पोखरी चौर भन्ने छ माथि, त्यो पोखरी चौरबाट चाहिँ काठमाडौँको धरहरा पनि देखिन्छ, त्यहाँबाट चाहिँ धरहरा पनि देखिन्छ। अलिक अग्लो ठाउँमा छ, रमाइलो रमणीय ठाउँमा छ र त्यो चाहिँ मकवानपुर र धादिङको सिमाना पनि ठ्याक्कै हो, सिमाना पनि हो। अनि त्यसलाई हामीले चाहिँ नि बाटोको यातायातको लागि चाहिँ नि गरिराखेका छौँ। अर्को भूमिचुली, भूमिचुलीमा चाहिँ यहाँ 3टा चुली छन्। त्यो चाहिँ धादिङ र मकवानपुरको सङ्गम छ त त्यहाँ चाहिँ, र चारवटा स्थानीय तहको सङ्गम स्थल हो त्यो चाहिँ। एउटा था नगरपालिकाको, अर्को गजुरी गाउँपालिकाको, गल्छी गाउँपालिका र थाक्रे गाउँपालिकाको। त्यहाँको आफ्नै विशेषता छ। 3टा चुली छन्। 3टा चुलीमा एउटा झन्डा चुली भन्ने छ। झन्डा चुली चाहिँ को अर्थ चाहिँ पहिला त्यहाँ चाहिँ जस्तो काठमाडौँ हेलिकप्टर जाँदाखेरिमा चाहिँ 32 सालबाट चाहिँ त्यो जब काठमाडौँ अवतरण गराउने भयो त्यो हेलिकप्टर, त्यसको चाहिँ त्यो लोकेसन दिनको निम्ति झन्डा माथि राखेर हल्लाउने एउटा चाहिँ ऊ रहेछ, त्यसको एउटा त्यो छ। अर्को भूमिचुली भनेको चाहिँ भूमि भनेको देवता होइन। भूमिचुली भनिसकेपछि चाहिँ त्यहाँ चाहिँ नि अब त्यहाँको किंवदन्ती अनुसार चाहिँ नि पहिला अब त्यो भूमि देवता भाटामा गएर त्यो भाँडाकुँडा मागेपछि चाहिँ भाँडा जस्तो बिहा मेरो घरमा कार्य पऱ्यो, बिहा व्रत मन पऱ्यो भनेदेखि त्यो मागेपछि त्यहाँ दिने र पछि फिर्ता गर्नुपर्ने भन्ने रहेछ। पछि चाहिँ त्यहीँको बुढापाकाहरूले चाहिँ नि ऊ भनेअनुसार चाहिँ नि पछि कसले जुठो भाँडा लगिदिए के के गरिदिएपछि चाहिँ त्यो दिन छोडेको भन्ने एउटा ऊ छ। अर्को चौकी चुली भन्ने छ। चौकी चुलीमा चाहिँ हिजो राणाकालमा चाहिँ जो मान्छेले चाहिँ नि गलत गर्यो त्यहाँ लिएर बाँध्ने सिस्टम रहेछ, बाँधेर चाहिँ तपाईँ सजाय दिने। 3टा चुली चाहिँ नि यो भूमि चुलीको ऊ छ। अर्को यो काउलेबाट चाहिँ अहिले त्यहाँ ठुलो एउटा चाहिँ नि रिसोर्ट पनि बन्दैछ काउलेमा। त्यहाँबाट चाहिँ लगभग यो यतापट्टि हाम्रो उत्तरपट्टिको चाहिँ के अरे उत्तरपट्टिको चाहिँ सबै हिमालहरू चाहिँ हामीले चाहिँ नि हेर्न सक्छौँ त्यो ठाउँबाट। हामी त्यसलाई चाहिँ नि अब अगाडि बढाउँदैछौँ। अब हामी पर्यटनको लागि त अब अलिकति पर्यटन भन्नासाथै त रमाइलोको त हो, रमाइलो हो, व्यापार पनि हो, रमाइलो हो होइन। अब हामीले लगानी गरेको ठाउँमा लगानी गरिसकेपछि रिटर्न पनि हुनु पऱ्यो होइन, व्यापार हुनु पऱ्यो नि त। त्यस कारणले पर्यटनमा चाहिँ अब बिस्तारै गर्दैछौँ, हुँदैछ जस्तो लाग्छ। थाक्रे गाउँपालिका पर्यटनको चाहिँ सम्भावना छ पर्यटनको।
अन्त्यमा यो गाउँपालिकावासीलाई के भन्न चाहनुहुन्छ?
गाउँपालिका अनि ठिकै छ, गाउँपालिकावासी अब हामीलाई भोट हालेर जनप्रतिनिधि बनाउनु भएको छ, उहाँहरूकै सेवामा हामी समर्पित नै छौँ। उहाँहरूको समस्याहरूलाई के छ हामी अब बुझिराखेका छौँ। कुनै समस्या छ अब न्यायिक सम्बन्धी न्यायिक समिति छ, सबै कुराहरू छ। तपाईँहरूको चाहिँ अब अहिले त हामी पहाडमा अप्ठ्यारो पर्दाखेरिमा गाउँपालिकासित जोडिनुहोस्, जनप्रतिनिधिसित जोडिनुहोस्, हामी तपाईँको समस्या के छ हाम्रो चाहिँ नि स्थानीय सरकारले गर्न सक्ने सहयोग यहाँका जनताहरूलाई भरपुर गर्नेछौँ।